साथीहरू दोस्तों नमस्कार, it's me SK vlog 15 है। अनि म चाहिँ बुल्गेरिया आएर फर्स्ट टाइम होला यो भ्लग बनाउँदैछु। नेपालमा चाहिँ सानोतिनो बनाउँदै हिँडिन्थ्यो क्यारे, अब यता आएर चाहिँ फर्स्ट टाइम अनि ठुलै बनाऊँ कि भनेर। अनि आज चाहिँ म आएको यहाँ अलि 4 महिना भइसक्यो। अनि आज चाहिँ यसो कहीँ गएको थिएन, यता वरिपरि त घुमिएको थिएँ क्यारे, तै पनि अब उता सिटीतिर गइएको थिएन सोफिया। अनि चट्ट पारामा आज चाहिँ सोफियातिर घुम्न भनेर हाम्रो 8जना ग्याङ छ क्या, 8जना ग्याङ घुम्न जाने कुरो हुन्छ। अनि हामी रुमबाट सुरुवात गर्छौँ। अनि आजको भ्लग चाहिँ म है, अनि के कस्तो छ तपाईँहरूलाई, अनि धेरै पछि आएको छु। अनि आमामामा हाम्रो मगरटोली पनि हिरो भएर आउनुभएछ यहाँ। ल हाम्रो यहाँ रुम छ अरे, सुरु यहाँ हामी चाहिँ रुममा ल सुरु हुन्छ अब। ल साथीहरू, अनि म चाहिँ ड्रेसअप सेसअप हाने अलिअलि है। अब नेपालबाट ल्याएको अलि कपडाहरू थियो त्यो अलिअलि लगाइयो। अनि आज चाहिँ हामी यहाँ बुल्गेरियाको राजधानी जाँदैछौँ है। यसो धेरै भएको थियो नघुमेको। अनि यता यो वरिपरि चाहिँ अब घुमेको भ्लग छोटो छोटो हुन्छ त्यो, अलि 2 मिनटको 3 मिनटको हालेर भएन तपाईँहरूलाई नि, अलिकति मनोरञ्जन त दिनु पऱ्यो नि त थोरै। अब के कस्तो छ बुल्गेरियाको बारेमा अनि भनेर यसो बुझ्नको लागि पनि अब भिडियो बनाउनु हुन्थ्यो, तर ज्ञान भिडियो छैन र माऱ्यो यहाँ। अब अहिले चाहिँ हामी म बसेको एरिया देखिन्छ चाहिँ घर हो चट्ट पारामा। ए हाइदे,
Let's go!
Okay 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 okay. यहाँ हाम्रो गुरुजी आइसक्नु भएको छ। हेलो दोब्रो उत्रो,
Добро утро!
यति चाहिँ भन्न जाने हामीले नि है, मैले नि। अनि अब आज हाम्रो सोफिया सम्पूर्ण गाडी चाहिँ हो है। चट्ट पारामा हाम्रो साथीहरू चाहिँ अब आउनुहुन्छ यहाँ पालै पालो। म चाहिँ गाडी चढिदिइहालेँ यहीँ। आहा बहुत तातो हे तातो। ल ग्याङ, अब चाहिँ हामी लाग्दैछौँ सोफिया। आमामामा खुसी त छ मनमा, अब विदेश आएर नि घुमेको थिएन क्यारे। अनि आज चाहिँ हामी टक्क 8जना छौँ क्या हामी। अनि त्यो 8जना सबैजना मिलेर घुम्न जाने भनेर, कहिले एक्लै जाने भन्छ, कहिले के भन्छ, ल्याएर दिमाग खराब गरिदिएर यार। ल यसपछि भेट्छौँ हाम्रो। ल हामी चाहिँ सुरु गरेछौँ है अनि आजको यात्रा। हामी चाहिँ अहिले ट्याक्क मेन रोड आएको छौँ है। अनि अब यहाँबाट चाहिँ सोफिया लागिन्छ। यो चाहिँ मेन रोड हो, देख्न सक्नुहुन्छ तपाईँले। अनि हामी चाहिँ पेटिसमा बस्छौँ है। पेटिस भने यता सन्दास्की जान्छौँ हामी त्यहाँ अगाडिबाट, सोफिया उता अगाडि जान्छ, दाहिने साइडबाट चाहिँ सन्दास्की। ल ग्याङ, अनि कति आधी घन्टा भयो हामी हिँडे, बढी भयो होला है, आधी घन्टा बढी भइसक्यो होला। अनि यहाँ खाजा खान रोकेको छौँ। नेपाल जस्तै भएर यात्रा चाहिँ, खाजा साजाको व्यवस्था छ। ल यहाँ छ यी, हामी चाहिँ यो बाटो आएको औ जाँडो हाम्रो ग्याङ। खाजा खाऊ, यो आफै दिने पैसा सोध्नु नि भित्र होला नि त नि। जाँडो छ बहुत त्यहाँ बाहिर, भित्र त चिसो भएको छ, ए तातो भएको छ आनन्द। हेलो नमस्ते। ल अहिले पिसाब फेर्न रोक्ने कहिले कहिले, यति भएर नि यहाँ अब नचापे पनि अलिअलि हेरिदिउँ भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले रेल पनि निकै। अनि यो चाहिँ पुरै सोफियासम्म जाने रहेछ। आमामामा घाम देख्न सक्नुहुन्छ टक्क कस्तो मजाले। यहाँ चाहिँ पुरै रेल छ, अहिले आइदिनु हुन्छ ट्याक्क, आउँदैन अरू माऱ्यो त है।
साथीहरू अब यहाँबाट चाहिँ आधी घन्टा होइन त आधी घन्टा लाग्छ लगभग। अनि यसो अब हामी खास आज घुम्न पनि आएको, अनि साथीहरूको सामान नेपालबाट नै आएको छ क्या। अब आफ्नो नै आउँथ्यो क्या अरे यार, यस्तो यार अब जनवरीमा पनि आउँछ होला त्यो।
मेरो त आइसक्यो कुरियरमा।
ठिक छ, हाम्रो साथीको चाहिँ कुरियरमा आइसकेको थियो है अस्ति नै। अनि अब मेरो नै आउँदैछ बिस्तारै बिस्तारै। अर्को साथीहरूको चाहिँ अहिले लोकेसन हेर्दैछौँ हामीले। यहाँ गुरुजीले लोकेसन हेर्छ।
कलङ्की आयो।
ल साथीहरू यहाँ हिउँ छ पुरै, हेर्नु न यता पुरै हिउँ पऱ्यो क्या यता चाहिँ। ए है यार सब हिउँ रहेछ यो सब हिउँ पऱ्यो क्या। ऊ यता पनि सबैहरू चाहिँ के के फालाफाल हिउँ त। अहिले यसपछि खेल्न जानुपर्छ। ल नि त यो ओ ऊ डाँडा सबै ढाकेर छ। ओहो यार यता त आमामामामा दामी ल। ओए हेर्नु त ओए के हो त्यस्तै मान्छे बाहिर निस्किएन होला त्यो त कतै। आमै आमै पुरै चिसो हेर। आमामामा ओहो साथी नि हिउँमै हम्फालियो केटा। यहाँ चाहिँ मजाले हिउँ पऱ्यो हाम्रो गाडी। यहाँ साथीको सामान लिनु झरेछ होइन। फाइनली गाई हिउँलाई पनि भेटियो। कुरियर ठिक हुन्छ बरु त्यही हो कि। ल हाम्रो नेपाली साथी यार फर्स्ट टाइम भेटियो यार नेपालबाट आएको साथीहरूलाई है। त्यो पारा दिँदै छ सबै नि। कति जाडो फिल भएको छ? ललिपप हेर्नु चारैतिर घरहरू सबै हिउँले ढाक्यो क्या।
हाम्रो ठिक छ, हाम्रो ठिक छ।
हेलो हेलो,
हेलो।
हाम्रोतिर त छैन यस्तो आनन्दै हाम्रो त। ए यस्तो ठाउँ यार आम्मामा, हाम्रोतिर हिउँ पऱ्यो होइन, यस्तो बिन्जोर हिउँ पऱ्यो। त्यो हल देखायो क्या हो, पुरा हल देखाएको चाहिँ। ल हिउँ पऱ्यो फुरुरु। चाहिँ हामी ट्याक्क सोफिया सहरतिर ठ्याक्कै आइपुगेका छौँ। यता देख्न सक्नुहुन्छ यो यार यस्तो सानो समस्या भएर एकछिन रोकिएको थिएँ, समस्या समाधान भइसक्यो। अनि हामी अहिले जाँदैछौँ। ल है हामी चाहिँ फेरि अर्को साथीको लोकेसनमा आएछौँ यहाँ सामान लिनलाई। के छ अनिल? गोब्रे। ल हामी चाहिँ एउटा साथीको लोकेसनमा आएको छौँ फेरि। अनि यहाँ चाहिँ यहाँ केटाहरू चाहिँ पुरै चक्लेट कम्पनीमा चाहिँ हामी चाहिँ हाम्रो कम्पनी चाहिँ कडा उता त कता छ, यतै कन्स्ट्रक्सन लाइन यता पुरै आम्मामा बवाल भन्दा। ल ठिक छ। ल हेर्नु साथीहरू अर्कै देशको विकास, हाम्रो नेपालको अहिले यस्तो यहाँ चाहिँ ठाउँै क्या दामी छ कि यता पनि पाइपलाइन छ पुरै यता। अनि हामी चाहिँ अहिले थर्ड लोकेसनमा जान लाग्छौँ साथीको है। अनि सामान अब मेरो त आइपुगेन, अघि नै भनेको थिएँ मैले, अब आइपुगेको छैन अर्को। मेरो त अब कुरियर गर्नुपर्छ मेरो। ल हेर्नुहोस् विकास अर्कै देशको, अझै उता उता छ, एकछिनपछि देखाइदिन्छु म सबै।
यहाँ रोड मात्र होइन, फेरि खेतीपाती पनि हुन्छ मजाको, देख्न सक्नुहुन्छ। रोड मात्र होइन, उनीहरूले सब सोचेर बनाउँछ क्या त्यसो।
खेतीपाती गर्ने आउनुहोस् न,
विदेशहरूमा छ एग्रिकल्चर आउनु आउनु यहाँ कोही इन्ट्रेस्ट, मलाई इन्ट्रेस्ट हुन्छ भने मलाई सम्पर्क गर्नु होला है।
आउनुहोस्, सँगै मिलेर काम गर्ने।
साथीहरू, अनि यहाँ चाहिँ मेरो माइकले धोका दिएर रहेछ कि, अनि हामी चाहिँ थर्ड लोकेसनमा जाँदै थियो। अनि हामी बहुत जाडो थियो कि यहाँ चाहिँ, खत्रै जाडो थियो कि, जाडो त घाम लागिरहेको छ तर पुरा त्यो हावा चलिरहेको थियो कि, जाडो थियो। अनि हामी त्यो खोज्दै हिँड्यो कि यो बेला चाहिँ, अनि पछि बल्ल बल्ल थाहा पायो कि, पछि पुरा हाँसिरहेको छु कि यहाँ ठाउँ थाहा पाएर कि पछि। अनि हामी यहाँ हाम्रो बसलाई भेट्छौँ, बसले बोलाइरहनु भएको कि यहाँ हाम्रो साथीको बसले त्यहाँ बसेर बोलाइरहनु भएको छ। हामी सबैजना अनि यहाँ बोलाउनु भयो, अनि भित्र जाउँ भन्नुभयो। सबैले गुडसुट गरेँ क्या अरे, म चाहिँ के को कमी होइन, मैले पनि गुड हान्दिएँ के भयो र। अनि बसले भित्र जानु सबैजना भन्नुभयो क्या अरे, साथीको बसले। सो अनि हामी सबैजना भित्र गयो। अनि भित्र जाँदा जाँदा अनि टक्क यहाँ चाहिँ यो पाउरोटी कम्पनी भनौँ न, ब्रेड कम्पनी। यहाँ चाहिँ ब्रेडको आइटमहरू अनि के के हुन्छ यो सिपमा जाने खानेकुराहरू। हाम्रो खड्काजीलाई भेटियो फाइनल्ली। उहाँ चाहिँ हामी टिकटकमा साथी थियो कि। अनि हाम्रो यो सम्धिको के अरे साडु दाइ है। ल केटाहरू सबैजना काममा रहेछ। अनि त्यसपछि हामी जाँदा जाँदा लगभग सकिन लाग्छ काम। अनि हामी त्यो बेला चाहिँ अनि ठ्याक्कै पुग्यो। यहाँ चाहिँ पाउरोटी बनाएर अनि पाउरोटी यताउता बेच्ने कि सप्लाई गर्ने। त्यहाँ विभिन्न आइटम बन्छ फेरि, त्यो पाउरोटी हुन्छ, पाउरोटी मात्रै होइन, पाउरोटीको आइटमहरू यहाँबाट चाहिँ सप्लाई हुने रहेछ। अनि हाम्रो अझै यो बनाउने ठाउँमा लग्नु भयो है। अलिक सिधिबिधि मान्छेहरूले यो बनाएको ठाउँमा चाहिँ लानु खोज्दैन कि साउले, तर केही नै भन्नु भएन। अनि जाडो बहुत थियो, भित्र आएर अलिअलि तातो हो कि जस्तो भइरहेको थियो, किनकि भित्र त यता सबैले उही लाएर बसिरहन्छ कि एकछिन लाएर बसिरहन्छ हिटर के। ल साउले अनि यहाँ काम सकियो भने ल तिम्रो साथीहरूलाई लिएर माथि जाऊ भन्नुभएको थियो है। अनि साउ चाहिँ पछि भेट्छ भनेको गइसक्नु भएछ। अनि हामीलाई साथीले ल जाऊँ माथि भन्नुभयो। अनि हामी जाँदैछौँ माथि। कम्पनी दामी छ,
कस्तो अहिलेसम्म बोलेको सुनेन कि हामीले यार। ल दामी दामी बोलेको सुनेन, सरी।
एकदम दामी छ। हामी जाँदा जाँदा
यस्ता बस्यो भने त केटाहरू त अनि गोरो भयो त एकछिन। ठन्डी हे कुल हे। ल यहाँबाट यस्तो दामी देखिन्छ। ओहो हाम्रो ड्राइभरलाई यार एकछिन वेट गर्नु पर्नु भयो भने बिचरा। रुमसुम यहाँ नयाँ ठाउँको नयाँ
हाम्रो सामान यहाँ टन्ने आएको छ। अनि यहाँ साथीहरूले स्वागत गर्नुभएको छ, यहाँ यसो फलफुलहरू दिनुभयो है।
यिनीहरू अब यहीँ बसौँ भने डरायो।
के अरे प्लेन उडिरहेको त उ त सेतै। ल हाम्रो नेपाली दाजुभाइले बनाउनु भएको खानेकुरा भयो भयो यहाँ सही। ल खामे खाम खाम दामी भयो आजको है। हामी चाहिँ फर्किन्छौँ अब। के छ के छ के छ, ठिक छ।
खड्का चाहिँ लाग्न पर्यो, के गर्ने, यस्तै छ, भेटेपछि छुट्टी नै पर्छ।
सामान हाम्रो लैजानु होला।
ल लाग्यो, ल धेरै धेरै धन्यवाद तपाईँहरूको स्वागतको लागि। अनि फिनिस भएर अब हामी जाँदैछौँ। हिउँ परेको ठाउँमा लैजानु भन्थ्यो क्या हाम्रो गुरुजीले, अब के गर्नुहुन्छ
अब नयाँ मेट्रो बन्नु लाग्यो,
ल अब यहाँ चाहिँ यहाँ ट्र्याक रेलको बाटो छ, यस्तो दामी छ कि हेर्नु।
नयाँ बनाएको छ, सब नयाँ हालेको नि अँ, सब नयाँ, पटरी पनि नयाँ हो कि सबै हेर न, सब नयाँ हो क्या।
यो नयाँ हो, यो रेल हिँड्ने बाटो। ल अब एकछिनपछि भेटौँला है ग्याङ।
ठुलो मामला।
ल अहिले चाहिँ हामी जानु परेछ यहाँ छोटे रेलकोमा। ल ग्याङ, ल ग्याङ, यहाँ हिउँ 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 हिउँ, आमामामा जहाँ गयो त्यहीँ हिउँ। यस हिउँ हिउँ खेल्दैछन् केटाहरू। चिसोले मर्छ। ओइ माछा चिप्लिन्छ कि यहाँ, यी चिप्लिन्छ कि? जाम केटा, जाम जाम जाम। ए let's go, let's go. 5 बज्न लाग्यो। ल हिउँलाई छोडेर आएको हो कि त भनेर चाहिँ हिउँमै ल्याइदियो फेरि बुढोले। लान्छु लान्छु भन्दै क्या त्यता खोइ अब फेरि कता लाने, हिमाल त्यहीँ छ कि माथि।
राम्रो ठाउँ छ, हेर्नुहोस्।
कस्तो दामी हिउँ, फ्रेस छ, फ्रिजिङ छ।
यो आकाश राम्रो ठाउँ छ।
ल ग्याङ, हामी अनि यहाँ सिटिङ ठाउँमा आएको छौँ है। हिउँ फाल्ने चाहिँ त्यसले कता कता सोह्र ल्याएर हिउँ फाल्ने चाहिँ। यहाँ केबुल कार पनि रहेछ क्या। ल ल ल ल ल ल, यहाँ बहुत मजा रहेछ त नि, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ सेटिङ केबुल कार छ। अब आएको छु माकाडो, जाडो भयो, बहुत जाडो भयो, बहुत। ऊ केबुल कार त पुरै छ, कहाँ कहाँसम्म पुग्ने चाहिँ केबुल कार? म त चिसो रहेछ। ओ यार जाडो जामै बिरामी हुन्छ यस्तो त। ल ग्याङ, भिडियो आजलाई यति नै। ल सिटिङलाई कसरी खानु हात झर्दैछ मेरो यहाँ, ल राखेँ भाइ। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने अझै हेरेर हाम्रो धन्यवाद।